भन न, के अरे आएको थियो, के अरे खातामा लेख्नु भन्दैछ भने।
चिन्नु नजान्नुको मान्छे पैसा दिनु भनेको सुन्नुहुन्न,
आच्याले खोइ हुनेवाला ज्वाइँ हो आएको थियो भनेर भन्नु न, अनि त्यसपछि ऊ के अरे थाहा पाइहाल्छ के।
भनेको सुन्नु हुँदैन। तपाईँ खुर्कै यहाँनिर पैसा दिएर जानु।
पैसा खातामा लेख्नु के, मसँग पैसा छैन खोइ। म
के खाना भयो? मान्छे हेर्दाखेरि चाहिँ खुबै राम्रो स्ट्यान्डर्ड जस्तो देखिरहेछ, पैसै छैन भने पैसा नभई नभई किन चाउमिन खान आउनु?
स्ट्यान्डर्ड त म हुने, म स्ट्यान्डर्ड त म हुनेवाला यो होटलको चाहिँ के अरे ज्वाइँ हो, त्यसैले त स्ट्यान्डर्ड त बनेर आउनु पऱ्यो नि। ल
थपक्क पैसा तिर्ने अनि जाने।
म पैसा सैसा त्यही त लेखेर राख्दिनँ, म ब्याजसहित भोलि पर्सि।
ए ल्याङ ल्याङ नगरी पैसा तिरेर जानु भनेको सुन्नु हुँदैन? खाने बेला खानु भयो नि पैसा तिरेर जानु सक्नुहुन्न?
ए बाबा हो भन्दैछु त, हुनेवाला यो घर के अरे पसलको चाहिँ ज्वाइँ साहब हो म। अनि के अरे
कहिलेको ज्वाइँ, कहिलेको ज्वाइँ? मलाई बिहे गरेर लग्नु भएको ज्वाइँ भन्नुभएको?
अब गरेर लैजाउँ न त, ल जाने भए जाउँ न त।
पैसा दिनु खुरुक्क, तपाईँ पैसा दिनु अनि जानु।
ल मसँग पैसा छैन होइन, के अरे हुनेवाला ज्वाइँ आएको थियो के अरे पैसा छ्यात्तेरिका नतिर्ने भनेकै छैन नि, ब्याजसहित दिउँला के।
तपाईँलाई लाज लाग्दैन? खाने बेलामा खानु भयो अनि पैसा नतिरी जाने।
ल लेखेर त
अब कहिले दिने हो? कहिले फर्स्ट टाइम आएर पैसै छैन भनेर जानुभयो, कहिले आउनुहुन्छ तपाईँ?
म के अरे भरे नै आउनु के, आफूले माग्न सहित माग्ने सहित आउँछु कि म, टेन्सन नलिऊ होइन, म गएँ ल।
होइन राम्रोसँगले भन्दैछु मैले, पैसा दिने कि नदिने मलाई?
पैसा झन् भन्दैछु ब्याजको स्याजसहित दिउँला कि म आएर।
अँ
ल म गएँ ल।
के को ब्याज न स्याब, मलाई पैसा तिर्नु अनि जानु।
ल मसँग पैसा छैन होइन, भरे त्यो के अरे अङ्कल आन्टीसँग तिम्रो हात माग्न आउँदाखेरि म पैसा ल्याएर पनि आउँला होइन, अहिले गएँ ल नि।
यो मोबाइल छोडिदिएर जानु नभए।
मोबाइल कहाँ जाब, एउटा चाउमिनको लागि म मोबाइल छोड्छु त, कस्तो कुरो गर्छ?
अँ त्यसो भए पैसा तिरेर जानु न त नि।
ल पैसा छैन, म भरे भरे आइदिउँला।
पैसा यो मोबाइल खुर्को यो मोबाइल दिएर जानु।
हुँदैन त्यो मोबाइल त त्यस्तो जाब, त्यति जाब के अरे एक हात चाउमिनको
त्यो जाबो जाबो भनेर हुन्छ, पैसा तिर्नै जानु नभए यो मोबाइल दिनु।
म भन्दैछु त, भरे तिमीलाई माग्न आउने बेलामा के अरे अङ्कल आन्टीलाई म ब्याजसहित पैसा ल्याएर दिउँला।
तपाईँ ल्याङ ल्याङ नगर्नु त। जब एउटा चाउमिनको पैसा तिर्ने पैसा छैन भने मलाई माग्नु आउनु सक्छ तपाईँ?
म सक्छु के अरे भरे म खोजेर ल्याएर नै आउँछु क्या।
भनिरहेको छु दिने कि नदिने पैसा?
पैसा छैन कि, पैसा छैन, म भरे
यो ज्याकेट खोलेर जानु तपाईँ, यतिकै कपडाहरू खोलेर यहाँनिर।
ज्याकेट अब त्यो सँगै यो खोलेर चाहिँ के अरे नाङ्गै हिँड्नु, कस्तो कुरो गर्छ यार, कस्तो रहेछ यो बहिनी यार। ल है म गएँ ल,
तपाईँ यहाँनिर पैसा तिरेर जाने कि नजाने?
पैसा छैन कि छैन बहिनी, ल म गएँ है म।
त्यसो भए यो मोबाइल दिनु मलाई, यो मोबाइल।
अच्छा जब हात मोबाइलले गर्दा यो 80-90 हजारको मोबाइल दिन्छु त म।
त्यस भए किन खानु भयो त? पैसा थिएन भने त नखाइ गएको भए भइहाल्थ्यो नि।
ए बाबा हो, म हुनेवाला ज्वाइँ हो कि यो घर यो पसलको, त्यही भएर आएको हो, त्यसैले गर्नु।
त्यस भए खुरुको यो दिनु, दिनु भनेको सुन्नुहुन्न?
अच्छा म दिँदैन दिँदैन, ल भन अङ्कल आन्टीलाई हुनेवाला नदिने म।
दिनु, दिनु भनेको दिने कि नदिने? दिने कि नदिने?
अच्छा हातमा हाल्नु जब त्यति चाउमिन त्यति जाब चाउमिन खाएर भागेर भाग्छ त म।
के को आधारमा आएर खाएर गइसकेपछि पैसा दिनु पर्दैन? भाग्ने होइन, भाग्नेको कुरा छैन, पैसा तिर्न जानु।
पनि ऊ त्यो पल्लो त्यो रातो घरको चाहिँ ठुलो बिल्डिङको चाहिँ म पनि साहु हो कि, जानु चाउमिन खाएर भाग्छ म, त्यति म गएँ ल।
ए भनेको सुन्दैन, पैसा दिनु,
म पैसा दिन सक्दिनँ होइन, म गएँ ल बहिनी। के अरे भरे अङ्कल आन्टीलाई भन्नु के अरे तपाईँको हुनेवाला ज्वाइँ बिहान आएको थियो, चाउमिन खाएर गएको छ भनेर सबै कुरो मिलाएर जाउँ ल।
खुरुक्क पैसा दिनु।
ल म गएँ।
त्यसो भए दिनु।